नेपाली युवा स्पिनर सन्दीप लामिछाने अहिले विश्वका सबै ठूला लिग खेल्ने खेलाडी बनेका छन्। इन्डियन प्रिमियर लिग आइपिएलबाट सुरु भएको सन्दीपको यात्रा जारी रहेको छ। राष्ट्रिय टिमका पर्याप्त खेल नभइरहेको अवस्थामा सन्दीपले यसको फाइदा उठाउँदै आफूलाई विभिन्न देशमा भइरहेका टी20 लिगमा व्यस्त बनाएका छन्। हाल युएईमा जारी टी10 लिग खेलिरहेका सन्दीप पछिल्लो पटक पाकिस्तान सुपर लिगमा छनौट भएका छन्। गत वर्ष दिल्ली डेयरडेभिल्सबाट आइपिएल खेलेका सन्दीपले 20 लाख भारतीय रुपैयाँ पारिश्रमिक पाएका थिए। दिल्लीले सन्दीपलाई यस वर्ष रिटेन गरेको छ। दिल्लीसँग 3 वर्षको सम्झौतामा रहेका सन्दीपलाई सम्झौता अनुसार रिटेन गर्न सक्ने प्रावधान अनुसार दिल्लीले रिटेन गरेको हो। रिटेन गर्दा पारिश्रमिक कति बढ्छ भन्ने प्रश्नमा सन्दीपले अघिल्लो वर्षको तुलनामा केही प्रतिशत बढ्न सक्ने बताएका छन्। तर यसबारेमा आधिकारिक जानकारी भने आफूलाई अहिले नभएको सन्दीप बताउँछन्। आइपिएल पछि सन्दीपले क्यानाडामा टी20 खेलेका थिए। ग्लोबल टी20मा मोन्टेरियल टाइगरबाट सन्दीपले $40,000 पारिश्रमिक पाएका थिए। ग्लोबल टी20 पछि सन्दीपले वेस्ट इन्डिजमा भएको क्यारेबियन प्रिमियर लिग खेलेका थिए। क्यारेबियन प्रिमियर लिगमा सेन्ट किट एन्ड नेभिज प्यारोट्सबाट सन्दीपले $5,000 पारिश्रमिक पाएका थिए। त्यसपछि सन्दीप $15,000 पारिश्रमिक लिएर ननगरहरबाट अफगानिस्तान प्रिमियर लिग खेले भने हाल $30,000 पारिश्रमिक लिएर टी10 लिगमा केरला नाइट्सबाट खेलिरहेका छन्। त्यस्तै सन्दीप आगामी डिसेम्बरमा अस्ट्रेलियाको प्रतिष्ठित लिग बिग ब्यास लिग खेल्न जाँदैछन्। मेलबर्न स्टारबाट छानिएका सन्दीपले 60 देखि 70 हजार डलर पारिश्रमिक पाउने बताइएको छ। त्यस्तै सन्दीप बंगलादेश प्रिमियर लिगका लागि सिलहेट सिक्सरबाट छनौट भएका छन्। जनवरीमा हुने सो प्रतियोगितामा सन्दीपले पाउने पारिश्रमिक भने खुलाइएको छैन। पछिल्लो पटक पाकिस्तान सुपर लिगमा गोल्ड खेलाडीको सूचीबाट लाहोर कलन्दरका लागि छनौट भएका छन्। गोल्ड सूचीमा रहेका खेलाडीले 50 देखि 70 हजार डलरसम्म पारिश्रमिक पाउने बताइएको छ। यस प्रतियोगितामा सन्दीपले कम्तीमा $50,000 पाउने निश्चित भएको छ। यसबाहेक सन्दीपले नेपालमा एनसेल सुट that fits सहित अन्य ब्रान्डको ब्रान्ड एम्बेसडरबाट पनि राम्रो आम्दानी गरेका छन्। नेपालमा खेल क्षेत्रमा संलग्न भएकाहरूलाई जीविका चलाउन पनि मुस्किल हुने भनिए पनि सन्दीपले भने कम उमेरमै आफ्नो प्रतिभाद्वारा सफलता र समृद्धि हासिल गरेका छन्।